के आइपिओ भनेको स्क्याम हो? मेरो बुवाले केही समयमा मात्र आइपिओ भरेर कति पैसा जम्मा गर्नुभएको छ? नमस्कार अनि स्वागत छ मेरो यो छोटो खासमा भन्ने भने मोटिभेसनल भिडियोमा। तर फेरि डिस्क्लेमर चाहिँ छँदैछ। मैले यो भिडियो चाहिँ तपाईहरुलाई एउटा चाहिँ रेफरेन्स अथवा एजुकेसनल पर्पोजले बनाएको हो। अझ मैले मोटिभेसनको लागि पनि भनिसकेँ र यसैका आधारमा चाहिँ तपाईले सेयर बजारमा लगानी नगर्नुहोला, किनभने सेयर बजार जोखिमको क्षेत्र हो। अब मलाई कतिजनाले मैले आइपिओ भर्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ भने यो स्क्याम हो, ठगहरूले पैसा लगेर खान्छन् भनेर चाहिँ गाली गर्नुहुन्छ। धेरैवटा त्यस्ता कमेन्टहरू अहिले पनि छन्। सो मैले चाहिँ अहिले देखाउन खोजेको के भने एकदम रियल कुरा देखाउने हो। मेरो बुबाको मेरो सेयरको आइडी बुवाले लगइन गरेर यहाँ मुसु मुसु हाँस्दै छेउमा बसिरहनु भएको छ मैले भिडियो बनाएको हेरेर। र यो आइडीमा म तपाईँलाई के देखाउँछु भने मेरो बुवाले आइपिओमा मात्रै, सेकेन्डरी मार्केटमा उहाँको टिएमएस पनि छैन, उहाँले जान्नु पनि हुन्न, र उहाँले चाहिँ आइपिओ मात्रै भरेर अहिलेसम्म कति रुपियाँ जम्मा भएको छ, किनभने उहाँले बेच्नु पनि भएको छैन, त्यो कुरा म तपाईँलाई देखाउँछु। जाउँ मेरो सेयरको स्क्रिनमा है त। अब बुवाको पोर्टफोलियोमा जाउँ, my portfolio. तपाईँले हेर्नुभयो भने मैले के यो सबै कुरा लिस्टेड कम्पनी हो नि, तपाईँलाई देखाउन लाज छैन, के गोपनीयता भन्ने कुरो यसमा आउँदैन। ल हेर्नु, अहिले सेयर मार्केट अलिकति डाउनै भएको भनिराखेको अवस्थामा पनि 5 लाख रुपियाँ मैले यहाँ खुत्रुक्क अहिले बेच्नु भने 5 लाख रुपियाँ भनेको यो बिहिबारको प्राइसमा 5 लाख रुपियाँ हुने देखियो। अब तपाईँलाई लाग्छ यो 5 लाख कमाउन उहाँले कहिलेदेखि सुरु गर्नुभयो र कति पैसा खर्च गर्नुभयो, अब त्यो तपाईँ र म सँगै हेरौँ, किनभने मैले पनि हेरेको छुइनँ। अब हेरेपछि भिडियो बनाउने उद्देश्यले हेरौँ। त्यसको लागि हामी जान्छौँ my transaction हिस्ट्रीमा, त्यसपछि हामी यसमा डेटमा क्लिक गर्छौँ, किनभने त्यो गरेपछि सबै आउँछ नि त होइन। सो सबै आयो। अब यहाँ चाहिँ अब यति छ। अब हेऱ्यो यहाँ भने खोइ यो कसरी सर्ट भएको हुन्छ, यो मतलब यो पुरानो तल हुन्छ होला। सो यसो हेर्दाखेरि 2017 साल देखि गर्नुभएको रहेछ भनेपछि लगभग 8 वर्ष भएछ है त उहाँले चाहिँ यो आइपिओमा भर्न थाल्नु भएको। तर उहाँले पनि सबै आइपिओमा भर्नुभएको छैन, किनभने मलाई थाहा छ त्यो 2-3 वर्ष अगाडि हाइड्रोएयरको प्राइस घटेर 100 रुपियाँभन्दा कम आएको थियो, थुप्रै हाइड्रो आइपिओ खुलेका थिए, आइपिओ नै बिक्री भएन भन्ने जस्तो हल्ला पनि गरे, त्यतिखेर भरिएन, खासमा त्यो हाइड्रोका आइपिओहरू भरिएन, अरू पनि एक दुईवटा छुट्यो होला जस्तो लाग्छ मलाई होइन। अब हामी के गरौँ भने यसलाई सजिलोको लागि हामी एक्सेलमा लैजाउँ है त। ल मैले यो एक्सेलमा ल्याएँ। अब हामी यसलाई अलिक सजिलो हेर्न सजिलो बनाइदिउँ। म तपाईँलाई सबै यो देखाउँदैछु डिटेलमा, किनभने तपाईँले पनि आफ्नो अथवा आफ्ना परिवारको पोर्टफोलियो चाहिँ यसरी हेर्न सक्नुहुन्छ भनेर। यो ब्यालेन्स आफ्टर ट्रान्जेक्सनलाई हामी सिधै हटाइदिउँ, यो हामीलाई चाहिँदैन। अब हामी के गर्नु पर्यो भने पैसा कुन कतिलाई चाहिँ हामीले पैसा हालेको छ, कति चाहिँ फ्रीमा आएको छ भन्ने कुरा हेर्नु पर्यो होइन। त्यसको लागि म हिस्ट्री डिस्क्रिप्सनमा जाँदैछु। अब तपाईँले देख्नुभयो भने यो बोनस भनेको छ, बोनसमा त पैसा परे हुँदैन, त्यसले गर्दा सिधै बोनसलाई चाहिँ के गर्ने, हामीले उडाइदिने, डिलिट गरिदिने। मैले बोनसको रो नै हटाइदिएँ, किनभने उहाँको पैसा निकाल्नुपर्ने छ नि त, पैसा निकाल्नलाई त्यो चाहियो। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने जुन मर्जर भन्ने छ नि, मर्जरको केसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यो पनि कस्तो हो भने यहाँ तपाईँले डेबिट देख्नुभयो, यहाँ क्रेडिट देख्नुभयो, ठिक छ। त्यसपछि तपाईँले अर्को यस्तै तलतिर देख्नुहुन्छ टिजेभिसिएल। यो भनेको चाहिँ के हो भने उहाँ यो दुईवटा चिज होइन, यो डेबिट र क्रेडिट बराबर भयो होइन। अब उहाँको अहिले चाहिँ टिबिसिएल रहेको छ यो र यो टिजेभिसिएल, यो यहाँ डेबिट छ टिजेभिसिएल र यहाँ एउटा क्रेडिट छ टिजेभिसिएल, भनेपछि यो डेबिटको र क्रेडिटको बराबर हो, यसलाई पैसा परेको छैन, उहाँको एउटा मात्रै रहनु पर्यो भनेपछि यसलाई हामीले डिलिट गरिदिन्छौँ। तपाईँले यसलाई गएर एक्जामको लागि टिबिसिएल मात्रै छ, तपाईँलाई म यहीँ गएर पोर्टफोलियो पनि देखाइदिन्छु, फेरि तपाईँले डिलिट गर्यो भन्नु होला। पोर्टफोलियो यही हो, हेर्नुहोस् है त। अब यहाँ मैले अघि देखाएको एसटी टिबिसिएल मात्रै छ, टिजेभिसिएल छैन। त्यो खालि उनीहरूले चाहिँ त्यो स्क्रिप्टको नाम चेन्ज गरेको, मर्जर टाइप भन्ने सोच्नु न तपाईँले, त्यो गरेको। त्यस्तै अब यहाँ मर्जर हुँदाखेरि यो एआइएल चाहिँ के भयो भन्दाखेरि युएआइएल भयो, यहाँ एआइएल डेबिट भयो।
अब अर्को एआइएल यहाँ क्रेडिट भएको छ भनेपछि यो दुइटालाई मैले के गर्नु पऱ्यो त? हटाइदिनु पऱ्यो। अब त्यो 10 किता उहाँलाई परेको एआइएल चाहिँ अब युएआइएल भएको छ, घटेको घटेको छ, 8 किता भएको छ होइन। तर अब यो भयो होइन। त्यसपछि अनि आरएलआई पनि के भएको रहेछ त? यहाँ आरएलआई देखेँ होइन, आरएलआई डेबिट भएको छ भनेपछि यो एसआरएलआई भएको होला, 10 किताको 10 किता नै भएछ भनेपछि यता तर मैले के गर्नु पर्यो त? आरएलआई खोज्नु पऱ्यो। यहाँ यो आरएलआई छ, यसलाई डिलिट गर्नु पऱ्यो। डेबिट र क्रेडिट बराबर भएपछि त यसलाई त हटाउनु पऱ्यो नि त, कि त मैले यो दुइटैलाई एउटालाई माइनस एउटालाई प्लस गरेर राख्नु पऱ्यो पैसा। ल यो पनि हटाइदिएँ मैले। त्यसपछि अब आयो जिआइसी। अब जिआइसी चाहिँ एसजिआइसी भयो भनेपछि जिआइसी यहाँ डेबिट छ, अब जिआइसी तलतिर कतै क्रेडिट होला, यहाँ क्रेडिट छ भनेपछि मर्ज भएका पनि हामीले अब सिद्ध्यायौँ। सकेसम्म एक्चुअल बनाउन, करेक्ट बनाउन खोज्नु पऱ्यो नि, 100% नभए पनि कति कुरा मैले पनि छुटाएको होला र छुटाएको रहेछु भने तपाईँले कमेन्ट गरेर यो चाहिँ तैँले छुटाइस, यो हुनैपर्छ भन्नुपर्ने हुन्छ। राइट्समा पैसा परेको हुन्छ, त्यसले गर्दा राखेँ। यति चाहिँ बुवाको पैसा परेको चिजहरू हुन्। अब डेबिट क्वान्टिटी म एउटा कलम क्रिएट गरेँ है त। यो जुन डेबिट क्वान्टिटी भन्ने छ यसलाई चाहिँ मैले के गर्छु त? एनपिआर गर्छु, भनेको नेपाली रुपियाँ यो चाहिँ कति परेको छ भन्ने हो। अनि अर्को मैले यहाँ एनपिआर चाहिँ मेरो लगानीको हिसाबले क्यालकुलेसन गर्न चाहिन्छ, अहिले म भन्छु। अब यहाँ मैले के गर्छु त? यो सबैलाई यो is equal to, यो त युनिट हो, युनिटलाई मैले कतिले गुणा गर्छु? 100ले गुणा गर्छु है त। 1000 रुपियाँ पर्यो। मैले किन यसो गरेको भने सबै सेयरहरू यहाँ म्युचुअल फन्ड छैन, इक्विटी मात्रै छ, त्यसले गर्दा सबैलाई 100 रुपियाँ परेको छ राइट किने पनि भनेको। अब एउटा चाहिँ मैले सम्झेको एफपिओ छ, एससिबीको एफपिओ है, त्यो एससिबीको एफपिओलाई चाहिँ 1200 हालेको छ। मेरो विचारमा अरू एफपिओ छ जस्तो लागेन, रहेछ भने सम्झाउनु होला। केही रुपियाँको सरी केही रुपियाँको फरक पर्न सक्छ। अब एउटा एउटामा त्यत्रो धेरै एफपिओ इस्यु गरेर फेरि एफपिओ महँगो भए पनि मैले बुवाकोबाट एप्लाई गर्ने व्यवस्था गरेको थिइनँ क्या, यो एससिबीको चाहिँ गरेको यो मलाई एकदमै आउँदो रहेछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले यो 12,000 बनाइदिएँ है त म्यानुअल्ली, किनभने 1200मा किनेको भन्ने मलाई लाग्छ, त्यही भएर मैले 12,000 बनाइदिएँ। अलिअलि तलमाथि भयो भने केही फरक पर्दैन, अरू चाहिँ सबै 100 रुपियाँमै किनेको हुन् भन्ने मलाई सम्झना छ। अब हामीले यति गरेपछि चाहिँ निकाल्यौँ। अब हामीले के गर्नुपर्छ, मैले यो किन निकालेको भने उहाँले कति कति पैसा, अब यहाँ एउटा म यो ट्रान्जेक्सन यहाँ सर्ट पनि गर्छु होइन, ट्रान्जेक्सन डेट सर्ट गरेको है मैले, ट्रान्जेक्सन डेट मैले सर्ट गरिदिएँ भनेपछि सुरुमा 21 मेबाट उहाँले सुरु गर्नुभयो, पहिलो नै उहाँको एससिबी देखियो ट्रान्जेक्सन। अब कुनै कुनै एउटा फरक पर्छ, जस्तो यो एचआइडिसिएल चाहिँ डिम्याट गर्नलाई लगेको भनेको छ, उहाँको हार्ड कपी थियो होला, त्यतिखेर पनि उहाँले एउटा एचआइडिसिएल चाहिँ हालेको हुनसक्छ भन्ने देखियो र यो पछि मैले चाहिँ डिम्याट गर्न जाँदाखेरि यो ढिलो गरेँ होला, त्यही भएर यहाँ अलिक तलतिर आयो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो। अब एससिबी यहाँबाट सुरु भयो। अब मैले के निकाल्नुपर्छ भने यो चिज त मेरो इन्भेस्टमेन्ट हो। अब म के क्यालकुलेसन गर्दैछु तपाईँलाई भन्छु। 2017मा हालेको पैसाले अब तपाईँलाई म सिधै यो बुवाको लगानी देखाएँ भने त ल यहाँ त्यो पनि देखाइदिइहाल्छु तपाईँहरूले। अब के यो पनि क्वेसन गर्न सक्नु। टोटल उहाँको 91,200 लगानी भएको छ है त। र आजको दिनमा, आजको दिन भनेको ल जुन 8 है त, 6/8/2025, यो चाहिँ MMMDYYY वाइकोमा चाहिँ यो फर्मेटमा छ है त। र यो आजको डेट मैले हालेको, किन हालेको भने आज उहाँको कति पैसा छ भन्ने पनि निकाल्नु पऱ्यो नि त। आज बेच्यो भने 5,00,788 रुपियाँ है त, 5,00,788 यति रुपियाँ चाहिँ उहाँको आज छ। यो चाहिँ अब यो मैले आइआरआर क्यालकुलेसन गर्दैछु, अझ म एक्सआइआरआर भन्नुपर्छ, extended internal rate of return. यो के हो बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला। यो क्यालकुलेसन गर्ने तरिका यो के हो, किन चाहिन्छ, त्यस्तो सबै कुरा चाहिँ म तपाईँलाई भनिदिन सक्छु। अब मैले गर्न खोजेको के भने यो सबैलाई मैले माइनसले गुणा गर्छु है त, यो कलमलाई यो इन्टु -1, यो भनेको मैले यसलाई माइनस बनाउन खोजेँ। यो फर्मुला तपाईँलाई थाहा छ। अब किन माइनस बनाउन खोजेँ भन्दाखेरि आइआरआर बनाउँदाखेरि चाहिँ अथवा एक्सआइआरआर निकाल्दाखेरि चाहिँ मैले इन्भेस्ट गरेको जति नेगेटिभ हुनुपर्छ र मैले पाएको पैसा जति पोजिटिभ हुनुपर्छ। पाएको भनेको आज मैले बेच्दा पाउने अस्तिको प्राइस पोजिटिभ छ, यिनीहरू मैले इन्भेस्ट गरेँ नि त मेरो गोजीबाट गयो, सो नेगेटिभ गरेँ। अब म एक्सआइआरआर क्यालकुलेसन गर्छु है त।
ल मैले यहाँ लेखेँ, यहीँ गरौँ न, is equal to XIRR गरेँ। त्यसपछि मैले के गर्छु त भ्यालु यसलाई मैले तपाईँलाई देखाएरै गरेको कारण चाहिँ मैले भनिसकेँ होइन। सो यति यो प्लसवाला पनि जोड्नुपर्छ, किनभने नभए यसले आइआरआर क्यालकुलेसन गर्नु मिलाउँदैन। यो गरेँ होइन, त्यसपछि कहाँ छ मैले देख्नै छोडेँ यार। ल त्यसपछि कमा गर्ने हो होइन, अनि त्यसपछि यो फेरि सरी यो यहाँ डेट छ, डेटलाई पनि हामीले तान्नु पर्यो यहीँ, किनभने कुन कुन दिन लगानी गरेको छ भन्ने कुरा चाहियो नि त होइन। अनि त्यसका आधारमा नै यसले त्यो जान्दछ। ल यहाँ यसले जानेन भनेपछि मैले केही न केही फर्मुला बिगारेँ। ए यहाँ डबल कमा भएछ है, मैले देखिहालेँ फर्मुला बिग्रेको। सो यसलाई मैले बोल्ड गरेँ तपाईँलाई देखाउनलाई, थोरै जुम पनि गर्नु मिल्दो रहेछ भने जुम पनि गर्नुला म होइन। र यसलाई मैले के गर्छु त पर्सेन्टेजमा लान्छु र यो पनि क्लिक, सरी यो पनि क्लिक गरेँ। अलिकति तपाईँलाई फेरि उताको नि पर्सेन्टेज, सरी यो पर्सेन्टेज भयो भने ल 35.69% को आइआरआर आयो होइन त। यो भनेको चाहिँ के भने उहाँले लगानी गरेको दिनदेखि अहिलेसम्म हिसाब गर्दाखेरि चाहिँ पैसा अब यसो हेरौँ त जम्मै 91,000 खर्च गरेको छ, 5 लाखभन्दा बेसी भएको छ भने त 5 गुणाभन्दा बेसी भयो नि त होइन। 1 लाख लगानी गरेको भए ठ्याक्कै 5 लाख हुँदाखेरि 5 गुणा हुन्थ्यो। तर 5 गुणा भयो भनेर खुसी हुनुभन्दा पनि मेरो लगानी कहिलेदेखिको त्यो पैसाले रिटर्न कति दियो, जस्तो फिक्स डिपोजिटमा राखेको थियो भने 4-5% अथवा कुनै वर्ष 10% पनि रिटर्न दिन्थ्यो। अब यति थोरै थोरै लिएर त फिक्स डिपोजिटमा जानुहुने थिएन होला, तर पनि हिसाब त गर्नु पऱ्यो नि त हामीले लगानी गर्दाखेरि। सो त्यो हिसाब गर्दा चाहिँ उहाँको 35% झन्डै 36%को रेट अफ रिटर्न आयो एक है। दोस्रो कुरा तपाईँलाई भन्छु, यति थोर थोरै छ लगानी 1000 1000 होइन, अनि यस्तो लगानीहरू छ होइन। अझ तपाईँलाई म एउटा चिज सच्याउँछु ल, अब यो अरूमा यो स्थिति छैन, यसमा चाहिँ के छ भने सेयर सङ्ख्या घटेको छ, त्यसले गर्दा उहाँले एप्लाई गरेको चाहिँ 10 कितालाई हो, 1000 परेको थियो, तर यहाँ चाहिँ अघि मैले सबैलाई 100ले गुणा गर्दाखेरि चाहिँ यो 800 आयो, यो 1000 गरिदिन्छु, अलिकति थोरै 0.01%ले मात्रै घट्यो। त्यो पनि मैले देखेको कुरा तपाईँलाई पनि रेफरेन्स होस् भनेर सेयर गरिहालेको। सो उहाँको 35%भन्दा बेसी रिटर्न भयो, यस्तो रिटर्न हुँदैन एक। अर्को कुरा उहाँको फोर्स सेभिङ पनि भयो नि त, उहाँले यो यस्तो हजार हजार उहाँलाई थाहा पनि छैन खासमा भन्ने, मेरो खाताबाट यति पैसा गइरहेछ भन्ने पनि थाहा छैन। यो कारणले गर्दा उहाँको खर्च गर्न केही रोकिएको पनि छैन। भनिसकेपछि यो पैसा फोकटमै 5 लाख आए जस्तै भयो। बुवा अघि नै बुवाले त्यो 5 लाख रुपियाँ देखाउँदाखेरि मक्क परिसक्नुभयो। मैले खासमा देखाएको पनि थिइनँ, अलिक पहिले पोहोरतिर देखाएको थिएँ, त्यतिखेर अलिकति 5 लाखभन्दा अलिकति कम थियो जस्तो लाग्छ। अब भाउ बढेको बेला त यो बेसी पनि हुन्छ, तपाईँलाई थाहा छँदैछ। अब मार्केट बढ्यो भने म मार्केट बढेपछि यसलाई बेचिदिन्छु, अनि बेचेर चाहिँ राम्रा राम्रा 2-3 वटा इन्भेस्टमेन्ट खालका किता किनिदिएर राखिदिन्छु, यो धेरै झन्झट भयो। अर्को कुरा तपाईँलाई मैले भनेकै छुइनँ, यो के हुन्छ भने यो 5 लाखभन्दा बेसी कमाइ हुने अर्को कुरा पनि छ। यदि आइपिओ पर्ने बित्तिकै तपाईँलाई याद गर्नुभएको होला, सुरुमा प्राइस बढेर माथि माथि जान्छ होइन, त्यतिखेरै बेचेर बरु यो अरू लगानी गर्न मिल्ने भनौँ न फन्डामेन्टल राम्रा भएका कम्पनी किनेको थियो भने आज 5 लाखको भन्दा बेसी 6-7 लाखको अथवा मेबी 10 लाखको पनि हुनसक्थ्यो, किनभने यिनीहरू त त्यो पछि आफै घटिसकेका सेयर प्राइस बजारमा, त्यो सुरुमा बढियो त्यस्तै हुन्छ नि त, त्यो तपाईँलाई थाहा छ नि त। त्यसले गर्दा योभन्दा बेसी हुन सक्थ्यो भने। अर्को कुरा मैले यहाँ के एकाउन्टमा लिएको छुइनँ भने यिनीहरूले क्यास बोनस पनि त दिएका छन् नि त, त्यो क्यास बोनस दिएको त उहाँको खातामा क्रेडिट भएको छ, त्यो खातामा क्रेडिट भएको त अब त्यही खातामा जम्मा भएको छ अथवा खर्च हुँदैछ भनेपछि केही न केही यिनीहरूले त दिए त्यो यत्रो वर्षमा। अब जस्तो यहाँ 8 वर्ष पनि भएको छ, कुनै कुनै त 17मा लिएका, अब तिनीहरूको त हिसाब किताब आएन नि। एसिबीले नै हरेक वर्ष क्यास दिइरहेको छ, त्यसको त हिसाब आएन। भन्नुको अर्थ चाहिँ के भने यसबाट योभन्दा बेसी रिटर्न भएको छ भन्न खोजेको है त। मैले दुईवटा कुरा तपाईँलाई भने, एउटा यहाँ क्यास इन्क्लुड भएको छैन, अर्को आइपिओ परेर सुरुमै जुन हाई प्राइस बनाउँछ त्यतिखेर बेचेर अर्को किनेको भए पैसा योभन्दा बेसी हुन्थ्यो भनेर मैले भने। अब यति हेरेपछि चाहिँ मलाई कसै कसैले त अझै पनि गाली गर्नु होला, तर आइपिओ भर नभन भनेर गाली गर्नुहुन्न होला भन्ने लाग्छ। र तपाईँले चाहिँ अब सबैको नाममा, परिवारका सबै व्यक्ति इभन नाबालकको नाममा पनि तपाईँले सेयर आइपिओ भर्ने व्यवस्था गर्नुहोला।
भन्न चाहन्छु। र तपाईँलाई चाहिँ त्यो आइपिओ भर्नको लागि तयारी के के गर्नुपर्छ, कहाँ खाता खोल्नुपर्छ अथवा के के चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको विषयमा पनि भिडियो बनाइदिउँला। ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि हामी अवश्य भरे नै अथवा भोलि नै भेट्नेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला।